अब संसदमा हरका सम्पाङ, जनताको आवाज कसरी उठाउने? हेर्नुहोस् पूरा रिपोर्ट। नमस्कार साथीहरू, अब देशको राजनीतिमा एउटा नयाँ अध्याय सुरु भएको छ। स्वतन्त्र शैलीका नेताका रूपमा चिनिएका हरका सम्पाङ अब संसदसम्म पुगिसकेका छन्। तीनवटा सिट जितेपछि उनको पार्टीको उपस्थितिले संसदमा नयाँ बहस र नयाँ ऊर्जा ल्याउने धेरैको अपेक्षा छ। अब सबैको प्रश्न छ, संसद पुगेपछि हरका सम्पाङ के गर्ने? उनको मुख्य आवाज हुनेछ भ्रष्टाचार विरुद्ध कडा कदम। लामो समयदेखि जनताले भोगिरहेको भ्रष्टाचार, ढिलासुस्ती र अनियमितताको विषय संसदमा जोरदार रूपमा उठाउने योजना रहेको बताइन्छ। दोस्रो, उनी विकास र स्थानीय समस्यामा केन्द्रित हुने बताएका छन्। सडक, खानेपानी, रोजगारी र युवाको भविष्य जस्ता विषयमा संसदमा दबाव सिर्जना गर्ने उनको रणनीति हुन सक्छ। तेस्रो ठूलो कुरा भनेको जनताको सिधा प्रतिनिधित्व। हरका सम्पाङलाई धेरैले जनताको नेता भनेर चिन्ने गरेका छन्। त्यसैले संसदमा पनि उनले जनताको आवाज सिधै उठाउने अपेक्षा गरिएको छ। अब हेर्न बाँकी छ, के उनले पुराना दलहरूलाई चुनौती दिँदै संसदमा नयाँ राजनीति सुरु गर्न सक्छन्? के जनताको मुद्दा साँच्चै संसदमा बलियोसँग उठ्नेछ? यो सबै कुरा आउने दिनहरूले देखाउनेछ। तपाईलाई के लाग्छ? हरका सम्पाङ संसदमा गएपछि देशमा कस्तो परिवर्तन आउला? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यस्तै ताजा समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्न न।